आजको नेप्से बजार पौष 22, 2082 साँच्चै बुझिन सक्नुको थियो। एकातिर बजारलाई तलै खसाल्ने खालका ठूला ठूला आर्थिक खबरहरू थिए अनि अर्कोतिर केही क्षेत्रमा भने गजबकै उत्साह देखियो। त्यसो भए यस्तो दुईतिर तानिएको बजारमा आखिर जित कसको भयो त? बुल्सको कि बेयर्सको? आउनुहोस्, आजको बजारको यही तानातानलाई अलि गहिराईमा गएर हेरौँ। ल, पहिले कुरा गरौँ बजारलाई तल तान्ने पक्षको। आखिर किन लगानीकर्ताहरू डराइरहेका थिए त? हो, बजारमा निराशा छाउनुका पछाडि केही एकदमै बलिया कारणहरू थिए। यिनै कारणहरूले एउटा चिन्ताको ठूलो पर्खाल नै खडा गरेको थियो भन्दा फरक पर्दैन। यो दबावको सबैभन्दा ठूलो कारण थियो देशको समग्र आर्थिक अवस्था। आज केही यस्ता डरलाग्दा सङ्केतहरू देखिए जसले देशको अर्थतन्त्रकै स्वास्थ्यमाथि प्रश्न उठायो र लगानीकर्ताहरूलाई एकछिन सोच्न बाध्य बनायो। र पहिलो झट्का अमेरिकी डलरबाटै आयो। एक डलरको भाउ पुग्यो 144 रुपैयाँ 75 पैसा। यो अहिलेसम्मकै सबैभन्दा उच्च हो। अब यसको असर कहाँ पर्छ? सोझै हाम्रो भान्सामा। किनभने आयात गरिने हरेक सामान महँगो हुन्छ, जसले गर्दा बजारमा महँगीको डर झनै बढ्छ। अब हेर्नुहोस्, जब बजारमा यस्तो अनिश्चितता बढ्छ नि, लगानीकर्ताहरूले एउटै बाटो अपनाउँछन्, जोखिमबाट टाढा भाग्ने। मतलब उनीहरू सेयर बजार जस्तो जोखिमपूर्ण ठाउँबाट पैसा झिकेर सुन जस्तो सुरक्षित मानिने ठाउँमा राख्न थाल्छन्। यसैलाई फ्लाइट टु सेफ्टी भनिन्छ। यो बजार कति डराएको छ भनेर नाप्ने एउटा मिटर जस्तै हो। र आज त्यो डरको मिटरले रातो बत्ती बालिदियो, किनभने सुनको भाउ एकै दिनमा तोलाको 3100 रुपियाँले बढ्यो। यो सामान्य वृद्धि होइन। यसले के देखाउँछ भने लगानीकर्ताहरू डराएर धमाधम सेयर बजारबाट पैसा झिक्दै सुनमा हालिरहेका छन् र यो नेप्सेको लागि पक्कै पनि राम्रो संकेत थिएन। तर नराम्रो खबरको लिस्ट यतिमै सकिएको थिएन। एकातिर राष्ट्र ब्याङ्कले बजारबाट तरलता अर्थात् पैसा खिच्न 25 अर्बको बन्ड जारी गर्यो। अर्कोतिर राजनीतिक दलहरू चुनावमै व्यस्त हुँदा देशमा अनिश्चितता बढ्यो अनि वीरगञ्जतिरको अशान्तिले पनि लगानीकर्ताको मनमा चिसो पस्यो। त्यसमाथि हाम्रै चिनी उद्योगहरू सामान नबिकेर छटपटाइरहेको खबरले पनि निराशा थप्ने काम गर्यो। ल, यति धेरै निराशाजनक कुराहरू भए, तर कथाको अर्को पाटो पनि छ। यो सबै अन्धकारको बीचमा पनि बजारमा आशाको एउटा दियो बलिरहेको थियो। केही खास क्षेत्रहरूमा त माहौल ठ्याक्कै उल्टो थियो। त्यहाँ एउटा शक्तिशाली सकारात्मक लहरै चलेको थियो। हो, यो भनाइले त्यो आशा कहाँबाट आइरहेको थियो भनेर ठ्याक्कै देखाउँछ। आजको उत्साह पुरै बजारमा फैलिएको थिएन, यो एउटै क्षेत्रमा केन्द्रित थियो, खास गरी हाइड्रोपावर सेक्टरमा। यहाँ त लगानीकर्ताहरू चुम्बकले ताने जसरी आकर्षित भइरहेका थिए। अनि यो आकर्षणको कारण पनि एकदमै स्पष्ट थियो। एकपछि अर्को राम्रो खबर आइरहेको थियो। सुपरखुदी हाइड्रोले आइपिओ खोल्यो, 73 मेगावाटको सानिमा मिडल तमोरले फेरि उत्पादन थाल्यो र सबैभन्दा ठूलो खबर, 454 मेगावाटको किमाथाङका अरुण जस्तो विशाल प्रोजेक्ट अब हाम्रै पैसाले बन्ने भयो। यी खबरहरूले त हाइड्रो सेक्टरमा उत्साहको आगो नै लगाइदियो। र यो उत्साह हाइड्रोमा मात्रै पनि थिएन। बजारमा लगानी गर्नलाई पैसाको कमी छैन है भन्ने कुराको प्रमाण दियो सिटिजन्स ब्यालेन्स स्किमले। यो स्किम 125%ले ओभर सब्सक्राइब भयो, मतलब जति मागिएको थियो त्योभन्दा 25% बढी आवेदन पर्यो। यसले के देखाउँछ भने राम्रो अवसर देख्ने बित्तिकै लगानीकर्ताहरू पैसा हाल्न तयारी बसेका छन्। यसबाहेक पनि केही कम्पनीहरूले दिने भनेको लाभांशको खबर अनि सरकारले गरेको नयाँ श्रम सम्झौता जस्ता सानातिना तर सकारात्मक खबरहरूले पनि बजारलाई माथि उठाउन अलिअलि भए पनि मद्दत गरिरहेका थिए। ल, अब लागौं आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। एकातिर देशको अर्थतन्त्रको डर, अर्कोतिर हाइड्रो सेक्टरको आशा। यो दुई शक्तिबीचको घमासानमा आखिर आजको बजारको अन्तिम स्कोर कस्तो रह्यो त? र नतिजा अलिकति अचम्म लाग्दो नै आयो। यति धेरै नकारात्मक दबावका बावजुद नेप्से हरियोमै बन्द भयो, परिसूचक लगभग 10 अङ्कले बढ्यो र कारोबार पनि 7 अर्ब 12 करोडको भयो। यसको मतलब आजको लडाईँमा बियरिसहरूले हारे। तर यो सानो वृद्धिको अर्थ के हो त? यस्तो द्वैधारे दिनको नतिजालाई हामीले कसरी विश्लेषण गर्ने?
हो, यहीँनेर चाहिँ अलिकति मतभेद देखिन्छ।
एक थरी विश्लेषकहरू भन्छन्, सुनको भाउ बढेको र बजारमा पैसाको कमी भएको हेर्दा बजारको सेन्टिमेन्ट अझै पनि बियरिस नै छ, मतलब मान्छेहरू डराइरहेका छन्। तर अर्को थरी भन्छन्, होइन, हाइड्रोमा देखिएको उत्साह र आइपिओमा आएको आवेदन हेर्दा बजार न्युट्रल छ, अर्थात् बुलिस र बियरिस शक्तिबीच बराबरीको टक्कर छ।
तर आजको अङ्कले एउटा कुरा त स्पष्ट पार्छ। दिनको अन्त्यमा यो तानातानमा जित बुलिसकै भयो, तर एकदमै साँघुरो अन्तरले। भन्नुको मतलब देशको समग्र आर्थिक चिन्तामाथि हाइड्रो सेक्टरको एउटा सानो तर शक्तिशाली आशा भारी पर्यो। तर याद राखौं, यो जित एकदमै झिनो थियो।
यसले आजको बजारलाई एकदमै नाजुक अवस्थामा ल्याएर छोडेको छ। एकातिर समग्र अर्थतन्त्रको डर छ, अर्कोतिर केही क्षेत्रको आशा। जब यी दुईबीच यस्तो कडा टक्कर छ, अब सोच्नुपर्ने कुरा के हो भने भोलि कुन चाहिँ एउटा सानो घटनाले यो सन्तुलनलाई भत्काएर बजारलाई कि त माथि कि त तलतिर हुत्याइदिन सक्छ।